आज म तपाईहरुलाई एकदमै बिस्तारै यो वाला बो बनाउन सिकाउँछु। किन भन्दाखेरि मलाई धेरै टिकटकमा चाहिँ के भन्नुहुन्छ भन्दा हजुरले चाहिँ एकदम छिटो बनाउनु भएको छ, बिस्तारै बनाएर देखाउनु न भनेर भन्दै हुनुहुन्थ्यो। यो फर्मेट चाहिँ 7 इन्चीको रहेको छ है। अनि 7 इन्चीकोलाई चाहिँ हामीले यसमा बेरेर काट्नुपर्ने हुन्छ है। मैले पहिलाको भिडियोमा पनि यो कुरा सिकाएको छु। ठ्याक्कै 7 इन्चीको यस्तै खालको फर्मेट बनाउनु अनि त्यसपछि मजाले 7-7 इन्चीको काट्नु होला है। त्यसले चाहिँ एकदमै सजिलो हुन्छ। अनि यहाँनिर हामीले 2 पिस लिएका छौँ। सुरुमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ बराबर हुन्छ कि हुँदैन भन्ने, अनि त्यो भएको कारणले चाहिँ यसरी क्रिज बसालिदिनु भयो भने तपाईलाई बो बनाउन एकदमै सजिलो हुन्छ। यहाँनिर बिचमा हेर्नु त क्रिज बसेको छ नि त हैन, अनि त्यसलाई चाहिँ हामीले थोरै त्यहाँनिर राख्ने अनि त्यस्तै गरेर फेरि अर्को भागलाई पनि हामीले त्यहीँनिर राख्ने, बराबर भाग राख्ने है त। अनि आत्तिएर बनाउनु पर्दैन, बिस्तारै बनाउनु भए पनि हुन्छ है। अनि सबै भिडियोहरू पनि चेक गर्नु होला भन्न चाहन्छु। ल हेर्नुहोस् त, यहाँ चाहिँ एकदमै मजाले बराबर छ, कालो कलरको भएर अलिकति देखेको छैन, तर तपाईले यो टेक्निकले गर्नुभयो भने पक्कै पनि तपाईले राम्रोसित बनाउन सक्नुहुन्छ है साथीहरू, एकदमै सहज छ। अब यसलाई हातले च्यापेर सिलाइदिनु पर्ने हुन्छ। त्यो दुइटै जुन फोल्ड गरेको छ त्यो भाग चाहिँ मजाले फोल्ड भएर अनि सिलाउँदाखेरि कुनै पनि नउद्रिने खालको चाहिँ हुनुपर्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि त्यो भएन भने चाहिँ तपाईको पछि गएर बो बनाउँदाखेरि च्यात्तिन सक्छ। यति भइसकेपछि त एकदमै राम्रो भयो। अब सेकेन्ड पार्टलाई पनि हामीले त्यसरी नै गर्नेछौँ है त। पहिला सुरुमा यसरी फोल्ड गरेर बिचको भागमा क्रिज बसाल्नेछौँ अनि क्रिज बसालिसकेपछि चाहिँ यसरी बिस्तारै फोल्ड गरेर यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बराबर भइसकेको छ। अनि तपाईँले चाहिँ दुइटै रिबनलाई राखेर जोडी मिल्छ कि मिल्दैन पनि हेर्न सक्नुहुन्छ, किनभने सुरु सुरुमा एउटा सानो एउटा ठुलो हुने समस्या त पक्कै नै हुन्छ है। अनि यस कारणले तपाईँले यसरी हेर्नु त। अनि यो सुल्टे उल्टे पनि भएको छ कि छैन दुवैतिर ख्याल गर्नुपर्ने हुन्छ। सिलाएको भाग एकतिर, नसिलाएको भाग एकतिर पनि बनाउनु पर्ने हुन्छ। अब यसलाई सनक्क कसेर यसलाई फनफन्ती बेरिदिएर अनि त्यसपछि पछाडि एउटा लक लगाउने। त्यो लक लगाउने चाहिँ जहिले पनि जोडेको भागमा हो है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले यसलाई रेडी गराइसकेका छौँ। हातले मिलाएर पनि बराबर बनाउन सकिन्छ यसलाई। अब हाम्रो रबरमा जोड्ने प्रोसेस हुन्छ। रबरमा जोड्नको लागि चाहिँ तपाईँले यसलाई सियो चाहिँ जहिले पनि तपाईँले जुन सिलाउनु भएको छ त्यो चाहिँ कपडामा जहिले पनि उल्टेतिर नै भएको हुनु पर्यो। अनि नसिलाएको भाग जुन नजोड परेको भागलाई माथि पर्नु पर्यो। अनि एक साइडबाट चाहिँ तपाईँले एउटा ठाउँबाट मात्रै सियो हाल्ने अनि त्यो सियोलाई तपाईँले एक साइडबाट लिएर आएर बिचको भागमा बसाल्ने, फेरि फर्काउने अनि फेरि यताको भागबाट ल्याएर पनि फेरि ठ्याक्क बिचमा पकाउने। रबर दुवैतिरबाट चाहिँ सिक्योर हुन्छ है साथीहरू। जसरी यतापट्टि तपाईँले यहाँ देख्नुभयो, यताबाट रबरको बिचबाट आएर माथि बिचमा ठ्याक्कै तपाईँलाई जोड्यो भनेपछि उतातिरबाट पनि हेर्नुहोस् है, यहाँनिर दुवैतिर बराबर यताबाट पनि सिलाएको छ उताबाट पनि सिलाएको छ। धेरै सिलाउनु पर्छ भन्ने पनि छैन, धागो चाहिँ डबल हाल्नुभयो भने एकदमै सजिलो हुन्छ। अनि यहाँनिर लक लगाइदिनु भयो भने त एकदमै सफा क्लिन राम्रो देखिन्छ है त। यो बनाउन एकदमै सहज छ साथीहरू। यदि हजुरले स्मल बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने सबसे पहिला तपाईँले बनाउन सक्ने डिजाइन पनि यही हो। र तपाईँले सामानहरू अर्डर गर्न मन छ भने पनि तपाईँले टिकटकमा नै नम्बर पनि दिएको छु है, अनि तपाईँले चाहिँ सामानहरू अर्डर गर्न पनि सक्नुहुन्छ। Thank you for watching. टिकटकबाट हेर्दै हुनुहुन्छ भने, टिकटकबाट आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। अनि तपाईँहरू सबैजनाले जसरी मलाई टिकटकमा माया गर्नुभएको छ त्यसरी नै मलाई युट्युबमा पनि माया गर्नुहोला। अनि लामो लामो भिडियोहरू चाहिँ यसमा सजिलो हुन्छ, त्यो कारणले यसलाई सबैले सब्सक्राइब गर्नुहोला।